नमस्ते साथीहरू, म आज यहाँहरूलाई धनिया उमार्ने तरिका सिकाउँदैछु। र धनिया उमार्नलाई धेरैलाई चाहिँ आउँदैन र धनिया नउम्रिने गुनासो चाहिँ धेरैको आउँछ र धनिया लगाउने बेला भएको छ। र धनिया उमार्नका लागि चाहिँ सर्वप्रथम यहाँहरूले ध्यान दिनुपर्ने कुराहरूमा के छ भने धनियाको बिउ लिनुपर्छ है। धनियाको हामीले लोकल बिउ यहाँनिर चाहिँ लिएका छौँ र त्यसपछि एउटा गिलास लिएर र यसरी थालमाथि राखेर यसलाई दुई फक्लेटा बनाउनुपर्छ। हामी चाहिँ यसलाई यसरी हामीले धनियालाई सुरुमा सुकाउने, सुकाइसकेपछि एक घाम जति सुकाइसकेपछि यसलाई यसरी एउटा थालमाथि राखेर यसरी यहाँहरूले चाहिँ दुई फक्लेटा बनाउनु पर्ने हुन्छ। अनि बनाइसकेपछि अब यसलाई हामीले यसरी पानी लिन्छौँ र पानी लिइसकेपछि यसलाई हामी भिजाउँछौँ र यसरी 24 घन्टा भिजाउँछौँ र 24 घन्टापछि यो पानीबाट उतार्छौँ र त्यसपछि तयार भएको जमिनमा लगेर धनिया मिलाएर छर्छौँ। छरिसकेपछि खनेर हामी छापो पनि दिन सकिन्छ र सिधै छर्न पनि सक्नुहुन्छ। यसरी गर्दाखेरि चाहिँ सुक्खा जमिनमा पनि धनिया 100% उम्रिन्छ। तर धेरै यसको बिउ उम्रनका लागि हामीले चाहिँ यो अलिकति आवरण, कडा आवरण हुने भएको हुनाले यो भित्र ओस अथवा पानी चिस्यान चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ। र सुक्खा जमिनमा छर्दाखेरि चाहिँ यसले जुन खालको चाहिँ चिस्यान चाहिन्छ त्यो पर्याप्त हुँदैन। नभइसकेपछि धनिया छरेको 2 हप्ता 3 हप्तासम्म पनि धनिया नउम्रेको पाइन्छ। यो तरिकाले तपाईँले चाहिँ भिजाएर धनिया छर्नुभयो भने धनिया 100% उम्रिन्छ है। यो म यहाँलाई ग्यारेन्टी साथ भन्न चाहन्छु। यो तरिकाले तपाईँले चाहिँ धनिया लगाउनु भयो भने धनिया नउम्रिने समस्या छ त्योबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। अब हामीले 12 घन्टा 24 घन्टापछि यसलाई हामी पानीबाट उतार्छौँ र 24 घन्टा फेरि हामी एउटा टालोमा पोको पारिदिन्छौँ। त्यसपछि लगेर चाहिँ छर्नुपर्ने हुन्छ। यो एकदमै राम्रो बास्नादार मसलाको रूपमा, लोकल मसलाको रूपमा चाहिँ लिइन्छ। यति बेला धनिया लगाउने सिजन एकदम पिक our भएको छ तराई क्षेत्रमा। तपाईँले करेसाबारीदेखि लिएर यसलाई यहाँहरूले चाहिँ एउटा व्यावसायिक रूपमा पनि खेती गर्न सक्नुहुन्छ। एक कट्ठामा हामीले 1-1.5 केजी बिउ छर्न सकिन्छ र करिब करिब राम्रोसँग खेती भयो भने एक कट्ठामा 40-50 किलो चाहिँ धनिया निकाल्न सकिन्छ है। र यसको बजार चाहिँ प्रति किलो 150 देखि 200 रुपियाँ किलो छ लोकल धनिया। यसको खेतीबाट पनि राम्रो मुनाफा गर्न सकिने, यो शून्य खन्जोतमा लसुन खेतीमा पनि लगाउन सकिने र बाँझो जमिनमा पनि यसलाई यहाँहरूले चाहिँ खेती गर्न सक्नुहुन्छ। धान लगाइसकेको बाँझो जमिनमा, तर चिस्यान चाहिँ पर्याप्त हुनुपर्ने हुन्छ। जुनसुकै माटोमा धनिया खेती गर्न सकिन्छ र धनिया नउम्रिने समस्याको समाधान सबभन्दा राम्रो उपाय भनेको यही नै हुन्छ। धनियालाई दुई फक्लेटा बनाउने, त्यसपछि आएर चाहिँ यसलाई 24 घन्टा भिजाउने, 24 घन्टा पानीबाट उतार्ने गरी चाहिँ गर्नुभयो भने धनिया 100% चाहिँ जर्मिनेसन हुन्छ।